गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel. आजको न्यू डे न्यू भ्लगमा सबै युट्युब फ्यामिलीलाई गुरुङ फ्यामिलीको तर्फबाट स्वागत गर्न चाहन्छु। आज फेरि म नयाँ भिडियो लिएर आइसकेको छु र आजको भ्लग भिडियोमा के के हुन्छ तपाईहरुलाई देखाउने कोसिस गर्नेछु। भिडियो हेरेर इन्जोय गर्ने कोसिस गर्नुहोला। भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु पनि नभुल्नुहोला साथीहरू। भिडियो लास्ट तक हेरेर साथ दिने कोसिस गर्नुहोला। अरू बाँकी भिडियो अगाडि के के हुन्छ तपाईहरुलाई म पुरा पुरा देखाउने छु। ल, हाम्रो बाजे नातिको साथमा भिडियो सुरु भइसकेको छ। आज बाहिर मौसम चाहिँ बिल्कुल सुहाना गरेको छ। आज पानी परेर बेसरी बिहान पनि 4 बजे उठेर वाकिङ गर्न जान्छु भनेको पानी परेको थियो, क्यान्सल भयो आज। अहिले नुहाइ गरेर अहिले ब्रेकफास्ट खाएर यहाँ एकछिन नातिसँग टाइम पास गर्दैछु। ल साथीहरू, ल अगाडि पनि म के हुन्छ देखाउनेछु है। माछा मार्न जानु लाग्यो यार। ओ लीला, ओ लीला, खतम भयो? माछा मारेर खतम भयो? के छ? यस्ता पाजी हँ? त्यता आउने कि? हँ? कहाँ त्यहाँ किला छैन नि? ओहो यार, पा यार, यहाँ पूर्वतिर यस्तो पा खान्छ यार कता कता मान्छेले। हँ, म खेत रोप्न आएको यहाँ। लगभग लगभग 5-6 कट्ठा जमिन छ यहाँ। कति? 1 2 3 5 6 कट्ठा होइन? 1 2 3 कट्ठा 4 5 6 कट्ठा जमिन रोप्नु छ आज हामीले। कतिखेर सकिन्छ थाहा छैन। 6 कट्ठा रोप्नु त मुस्किल पर्छ यहाँ। बिउ राखेको लगाएर 3 उहाँ गएको या 3 6 कट्ठा जमिन छ। आज चाहिँ खेत रोपाइ दर होला छ यहाँ। ल लगभग लगभग 4 कट्ठा जमिन खतम भयो, 1 कट्ठा बाँकी छ। आजको खेतको रोपाइ यस्तै छ। यहाँ जग्गा जमिन आफ्नो हुन्न, यो बचेको कुचेको छेउछाउमा रोप्ने, अरू घरतिर रोप्ने, त्यस्तो छ। ल यहाँ दुईजना हामी कामदार आएको, लेबर।
अब आइफोन किन्नलाई आफूलाई।
मलाई आइफोन किन्ने नि एली, खै तेरो साथी?
बस 50 अङ्कल 50,000 जम्मा गरेछु मैले, अझ 50,000 चाहिन्छ किनकि आइफोन किन्नु पर्दैन।
एली साथी के गर्ने? ओ त्यो ढोका सुन्न, यसलाई पनि ढोका सुन्न जान्छ।
ऊ त्यहाँ झोला
ल एलीको साथीहरू आयो, तिमीहरू खेल है, हामी जान्छ अब। म त
म खेल्दैन।
एलीको साथीहरू यो हिजो उता बाहिर गएको थियो, तिमीहरू लिएर आएको
अस्ति मैले ल्याएको,
हो? भित्र लिएर हालिदिने, बाहिर गएर चाहिँ नि
एक दिन उता गएर मैले ल्याएको, एक दिन त मैले ल्याएको।
हो। पुरा हिलो आएर हिलो हिलो भएको छ।
यो पागल त्यहाँबाट आउँछ।
त्यहाँ नुहाइदिनु भनेको भोलि नुहाइदिनु होला, आज घाम।
अस्ति नै त्यहाँ गएको थियो, अस्ति नै म ट्युसन पढिरहेको थिएँ, त्यहाँको उता गएर रहेछ, त्यो पकडी पकडी ल्याएको।
यो यहाँ ल ल ल ल
उसलाई यो चाहिन्छ अरे एक
दुई दिन 3 दिन अस्ति हिँड्न सिकिहाल्यो नि खुट्टा हाल्नलाई।
छोडिदिनु आफै समाएर उभिन्छ।
यसले हेलमेट पानी चाहिँ यसको त्यो हेलमेट ल्याइदिनुपर्छ, लगाइदिनुपर्छ। गुल्टन के भन्नु कि टाउकोमा
खुट्टा टेकेर उठ्दिनु खोज्छ क्या त्यो समाएर।
यस्तो हेलमेट हुने चाहिँ यसो यस्तो ट्याक्क यस्तो पऱ्यो कि यस्तो पछाडिपट्टि। बाजेले यहाँ के गरेको? खाना पकाएर भाँडा माझेको। यता के गरेछ? ओहो, धान रोपाइ सुरु हो आज? रोप्ने हो? यहाँ तेरो रोप्दै रोप्दै यता सर्नुपर्छ क्या हो?
आज रोप्नु पर्ने हाम्रो पनि। अलि दिनमा म फाल्छु, दिनमा फाल्छु पुरै। बिउ छ नि उहाँ हेर बज्यैले खेत रोप्न लगाएको, खेत रोप्नु लगाएको हेर बाजेहरूले, खेती रोप्न लागेको बाजेहरूको। चलो हाम्रो पनि रोप्ने अलि अलिकति। मौसम त फेरि बिग्रेला जस्तो भयो त। ल एकछिन चाहिँ म पेन्सन क्याम्पतिर जानुपर्ने हुन्छ। त्यहाँ एकछिन गेट टुगेदर पार्टी छ भन्छ, के पार्टी रहेछ भुइँ गएर थाहा हुन्छ होला के रहेछ। पेन्सन क्याम्पमा जानुपर्ने हुन्छ, एकछिन भुइँ गएर भेट्छु। ल साथीहरू के रहेछ पेन्सन क्याम्पमा गेट टुगेदर पार्टी छ भन्छ, पार्टीमा एकछिन अटेन्ड भएर आउनु पर्यो। ल आजको दिन चाहिँ बादल बादल लागेर बितेछ। त्यति मौसम पुरा पुरा घाम लागेन, भित्र शीतलै छ, बाहिर त फेरि गर्मी गर्मी छ, हावा चल्यो हल्का। ल साथीहरू बाजे खै छिटो
बोलाएर हामी गइहाल्थ्यौँ नि। अनि
म त जान्थिनँ, अब भुपुर सबैलाई उ गर्छ गेट टुगेदर भने भुपुरलाई इन्डियन भुपुरले हो कि
सायद जेठान हो अनि के
इन्डियन भुपुरले गेट टुगेदर पार्टी गर्ने, त्यही भएर हिँडेको। आउटफिट तगडा छ तपाईँको। जुत्ता कति हजार गरे?
35-40।
45,000 गरे। आजकल केटाकेटी अब पहिला पहिला बाबाआमाले फाले केटाकेटी लाउँछ, अब केटाकेटी फाले बाबाआमाले लाउनुपर्छ कि, अब जमाना यस्तो आयो होइन।
त्यही त अब लाउनु यो त हामीले यो त जुनी काट्ला नि।
औ जुनी गएको छ हामीलाई त, फेरि घाम लाग्न लगाएर उम्सुम लगाएर
अँ यार, तर हावा चलेछ
हावा चल्छ त।
बिहान यार।
बिहान एकछिन त्यहाँ फेरि लीला घर खेत हिलाइदियो भने त्यहाँ गइयो, त्यहाँ गएर एकछिन बस्यो।
तिमीले झोल लाग्छ होला, झोल मिलाले जहाँको झोल त्यो।
हँ कहाँ खै म त्यहाँ एकछिन खेत हिला पुलिस दाइ र मैले हिलाएँ, हिलाएर फेरि यसो म आइएँ, त्यो म फेरि नानी गर्नु थियो रविवार फेरि नेपालगञ्ज गएको थिएँ, त्यही भएर।
अब हामीले देखाएन बस। म पनि त गएर दिउँसो यहाँ के गरेँ आज गएँ त्यहाँबाट कहाँ मासु लिन गएँ, रिया गरेर आएर त्यहाँबाट मासु उसन लाएँ, मात्रै रात दिनभरि यार कामै काम यार।
एरिया साफसफाइ छ काफी तपाईँको एरिया पुरा वर्किङ सर्किङ
यता उता नि भित्र फुल लगाएको छ, उता किन भित्रभित्र पुरा फुलहरू लगाइदिन्छ।
हो।
नयाँ नयाँ फुलहरू हेर्नु उता फुल्दैछ।
हेर्नु साहब, मेम साहब आउनु छिटो। अरे मेम साहबलाई ढोका खोलिदिने यार तपाईँ यार,
उसलाई साइडलाई ल्याउनु पर्छ नि यार,
मेम साहबलाई तपाईँले
सालीलाई।
आउनुहोस् आउनुहोस् उहाँ।
साइडलाई किन लाग्यो?
फरक परेन होइन?
खुल्ला जसरी हामीलाई सहज हुन्छ त्यो हो कि।
न टाइम त साँझै हालेको थियो हाल्न त, 1630 हालेको थिएँ कि। ल मान्छेको आगमन सुरु भइसकेको छ हाम्रो पेन्सन क्याम्पमा। आजको नगरपालिका स्टाफसँग पनि गेट टुगेदर पार्टी रहेछ, यस्तो छ। ल मान्छेको इन्ट्री सुरु हुँदैछ। मेनु आज खै देखाउ त। रोस्ता, पिनट, के हो फ्राई, फ्रेन्च फ्राई,
अच्छा,
यो डबल रो,
अब खानाको लागि पछि।
डबल रो। यो होटलबाट सर्भ गरेको? होटलबाट सर्भ गरेको कि तिमीलाई हायर गरेको यहाँ अहिले?
हायर गरेको।
हायर गरेको होटलबाट आएको त होइन? यस गुड। के के छ र ऊ डिनरमा?
मासु छ, अचार,
मासु केसको
चिकन मटन के छ कि क्या हो सायद।
थाहा हुनुपर्ने। चिकन मटन, मटन नखाने मान्छेलाई चिकन छ कि छैन?
पनिर पनि छ। छ कि अप्सनमा पनिरहरू।
हो, अल्टरनेटिभ अप्सन होला नि। मटन खान्न आज धेरै मान्छेले होइन? यो मटन नखाने मान्छेलाई के छ?
डिनरमा के के छ डिनरमा? ल यहाँ चाहिँ अब तयारी चल्दैछ मान्छेहरूको।
र परिवार
ड्रेस चाहिँ
के भन्छ
हाम्रो कोहलपुर नगरपालिका प्रमुख उपप्रमुखसित हाम्रो भेटघाट
आउनुभएको छ।
आज विशेष गरेर इन्डियन भुपूको
को कार्यक्रम रहेको छ। कार्यक्रम केही महलको अफिस समयकोले गर्दाखेरि अलिक ढिलो होला जस्तो छ।
मिलो मोटोमा यता यहाँको नगरको मतलब प्रमुख यताउति सबै गेट टुगेदर जस्तो पार्टी रहेछ क्या।
त्यसको लागि सम्पूर्ण साहबहरूलाई, दिदीबहिनीहरूलाई
पार्टी छ।
उनीहरूसँग तालमेल राख्नु पऱ्यो नि, त्यो खास कारण त्यो रहेछ।
नआत्तिएर
त्यसै सन्दर्भमा आजको पार्टी रहेको छ।
बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यसको लागि अब के न के हुन्छ नि, अब यताउति हाम्रो इन्डियन भुपूको तर्फबाट नै हाम्रो यसको लागि केही यताउति सरसल्लाह माग यताउति हुन्छ, त्यसको लागि विशेष गरेर गेट टुगेदर पार्टी रहेको छ।
साथै यसपछि कार्यक्रम लगत्तै हाम्रो बडा भोजको कार्यक्रम पनि छ। सबैले बडा भोजमा सामेल भई बडा भोजलाई खुसीले राम्रोसित ग्रहण गरेर बिदा हुनुभला पनि होला भन्ने पनि म अहिले र जसले पनि त्यो रकम जम्मा गर्नुभएको छैन, कृपया गरेर अहिले नै हाम्रो अनिल क्याप्टन ताराबहादुर साहबलाई जम्मा गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यहीमा आज सामेल हुन आइयो। हेरौँ अगाडि के हुन्छ। के छ पिरो सर? ठिकठाक नमस्कार। मेम साहब पनि आउनु भएको छ? मेम साहब आउनु भएको छ? हो? के छ आजको प्रोग्राम? के छ त आजको? के हो खास विशेष केसको लागि? खुकुरी आजको प्रोग्रामको विशेष के हो आजको भन्नु न। अब चाहिँ ल मेयर साहब आउँदै हुनुहुन्छ। यहाँ चाहिँ अहिले हाम्रो मेयर उपमेयरको इन्तजारमा छौँ हामी। मेयर उपमेयरजी आउनुभयो। मेयर साहबको एन्ट्री हुँदैछ।
धन्यवाद भन्दै म कार्यक्रम सञ्चालक भूसैनिक विकास समिति जिल्ला बाँकेका महासचिव खडकबहादुर रजाली मगर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र हाम्रो यसै विकास समितिका सचिवको काम जिम्मेवारी निभाएर पदोन्नति भई सेक्रेटरीमा नियुक्त भई अहिले बैतडीमा सेक्रेटरीको काम गर्दै हुनुहुन्छ। उहाँ पनि हाम्रो बिचमा उपस्थित हुनुहुन्छ। सुब्दा मेजर दिलबहादुर राणाज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिन।
देश कोहलपुर, त्यसै गरेर आजको पोलिक्लिनिकको जुन इन्स्टलमेन्ट हुँदैछ, त्यसै गरी भोलि पिपिएको।
यस्तै हामी साथ र सहयोगको पनि अपेक्षा गरिरहेका छौँ। आजको यस कार्यक्रम आयोजना गर्नुभयो जुन यो भेटघाट मैले विभिन्न कार्यक्रमहरू माध्यममा हामीले भन्ने गरेका छौँ। तपाईँहरूको विभिन्न दिवसीय कार्यक्रमहरू, तपाईँहरूको चाडपर्वहरूमा हामीलाई आमन्त्रण गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको रीतिरिवाज बुझ्ने, तपाईँहरूको संस्कार बुझ्ने र तपाईँहरूको आवश्यकताहरूलाई नजिकबाट महसुस गर्ने पनि एउटा अवसर हामीले प्राप्त गरेका छौँ। केही दिन अगाडि हामीले मगर समुदायका नागरिकहरूलाई।
यो संस्थाको पदाधिकारीहरू अथवा हामी भोलि संस्थागत रूपले नभए पनि संस्था संस्था बिचको सम्बन्ध निरन्तर अगाडि बढ्नुपर्छ। किनभने यो एउटा स्थानीय सरकार सफल हुनका लागि अथवा स्थानीय सरकारको नेतृत्व सफल हुनका लागि आफ्नो पालि कसरी हुनसक्छ अनुशासन र मर्यादालाई स्थापित गरेर तपाईँ जसरी बढ्नुभएको छ, यस्ता अनुशासित मर्यादित सङ्घ सङ्गठनहरूसँग हामीले हातोपातो गर्न पाउनु पनि हाम्रा लागि चाहिँ नि एउटा खुसीको कुरा हो भन्ने कुरा राख्दै हामीले अब पनि भन्नुभयो, सके जति सहरलाई कसरी
मेन सुट सुट काट्ने यताउति लास्टमा यता गएर खाने हो फेरि।
ढङ्गबाट।
ल यहाँ स्न्याक्स रेडी हुँदैछ।
मायाको चिनो प्रदान गरिदिनु हुनका लागि कार्यक्रमको अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु।
ल लाइन लागिहाल्नु, लाइन लाइन। पेन्सन आएर पनि भुपू भएर पनि लाइन लाग्नु छोड्नु भएन। नाच्ने पनि होला सायद। होइन होइन, एकछिन लास्टमा हामीलाई लास्टमा अहिले बहुत टाइम छ। ल खानपिन प्रोग्राम सुरु भइसकेको छ। मिटिङ आदान प्रदान गेट टुगेदर प्रोग्राम खतम भयो।
समात्नु। यो चस्मा कसले लुकाइदिएछ क्या?
के खतम भयो, हामी चाहिँ अब जान लागेको। ल अझ यहाँ त नाच्दैछन्, जान लाग्यो अब। आज के अरे इन्डियन भुपू और प्लस फुलपुर मेयरको साहबको भेटघाट प्रोग्राम थियो, त्यो खतम भयो, अब घर जान लाग्यो।